हिन्दू धर्मलाई संसारको सबैभन्दा पुरानो धर्म मानिन्छ र यस धर्मको प्रमुख भगवान त्रिदेव अर्थात् ब्रह्मा, विष्णु र शिवजी हुन्। त्रिदेवका विभिन्न अस्त्रहरु रहेका छन्, जसमा प्रमुख ब्रह्मास्त्र, नारायणास्त्र, पाशुपतास्त्रहरूको बारेमा विभिन्न वेद पुराण आदिमा सर्वत्र वर्णन पाइन्छ। तर त्रिदेवका यी अस्त्रहरुभन्दा बाहेकका अन्य अस्त्रहरु पनि रहेका छन्, जुन यी भन्दा कयौं गुणा ज्यादा शक्तिशालीहरू पनि छन्। यस भिडियोमा यिनै त्रिदेवका प्रमुख अस्त्रहरूको बारेमा विस्तृत वर्णन गरिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साधारणतया त्रिदेवको अस्त्रहरूलाई तीन वर्गमा बाँडिएका छन्, जसमा पहिलो भन्दा दोस्रो र दोस्रो भन्दा तेस्रो वर्ग अत्यन्तै घातक रहेका छन्। ब्रह्माजीको अस्त्रलाई ब्रह्मास्त्र भनिएको छ र यो अस्त्र ब्रह्माजी आफैले बनाउनु भएको हो। यो अस्त्र ज्यादै खतरनाक रहेको छ। हामीले रामायण र महाभारतका कथामा विभिन्न व्यक्तिले चलाएका सुन्न पाउँछौँ। यो अस्त्र यति भयानक थियो कि यसबाट एकचोटि विनाश गर्दा 12 वर्षसम्म त्यहाँ दुर्भिक्ष उत्पन्न हुन्छ, अर्थात् घाँसको एउटा तिनको पनि उब्जिँदैन। यो भगवान विष्णुको अचुक अस्त्र मानिन्छ र यसलाई केवल भगवान विष्णुले मात्र रोक्न सक्नुहुन्छ। यसबाट मान्छेलाई मात्र नभएर देवताहरूलाई पनि नष्ट गर्न सकिन्छ। रामायणको समयमा महर्षि विश्वामित्र, भगवान राम र परशुरामसँग यो अस्त्र थियो। त्यसैगरी महाभारत कालमा यो अस्त्र श्रीकृष्ण र भगदत्तसँग भएको मान्यता छ। भगदत्तले यसको प्रयोग अर्जुनमाथि गरेका थिए, तर बीचैमा भगवान श्रीकृष्णले त्यसलाई आफूमा मिलाइदिनु भयो र अर्जुनको प्राण बचाउनु भएको थियो। यो भगवान शिवजीको महाविध्वंस अस्त्र हो, जसमा 11 रुद्रको समग्र शक्ति एकैसाथ भरिएर रहेको हुन्छ, जसले गर्दा यसलाई चलाउँदा लक्ष्य जति ठुलो धेरै भए पनि एकैछिनमा त्यसलाई नष्ट गराउँछ। यो अस्त्रको बारेमा एउटा कथा प्रसिद्ध रहेको छ। एक समय स्वर्गमा देवता र दानवहरूको भयङ्कर युद्ध परेको थियो। त्यसबेला इन्द्रले अर्जुनलाई देवलोकमा लगे र दानवहरूसँग युद्ध गर्दा अर्जुनले शिवजीसँग प्राप्त गरेको यो रुद्रास्त्रको प्रहार गरेर अनेकौं अनेकौं दानवहरूलाई मारेको प्रसङ्गहरू रहेका छन्। यो अस्त्रको एक प्रहारबाट करिब 3 करोड दानवहरू पनि सजिलै मार्न सकिन्थ्यो र अर्जुनले यही अस्त्रको प्रयोग गरेर दानवहरूलाई नष्ट गराएका थिए। यसलाई ब्रह्मास्त्रको विकसित रूप पनि भनिन्छ, जसले ब्रह्माजीको 4वटा शिरको प्रतिनिधित्व गर्दछ। यसको शक्तिलाई घाँसको सानो तिन्कोदेखि ठुला ठुला निशाना नष्ट गराउनको लागि प्रयोग गर्न सकिन्छ। महाभारतको अन्तिम युद्धमा अश्वत्थामाले यसलाई प्रहार गरेका थिए र यसको प्रभावले अरूलाई क्षति नपुगोस् भनेर भगवान श्रीकृष्णले यसलाई आफ्नो शरीरमा मिलाउनु भयो। जुन स्थानमा यसलाई प्रहार गरिन्छ त्यहाँ 12 दिव्य वर्ष अर्थात् 4320 मानव वर्षसम्म नराम्रो प्रभाव पर्दछ। यो भगवान नारायणको बडो विनाशकारी अस्त्र मानिएको छ। यसको प्रतिकार कसैले गर्न सक्दैन, केवल भगवान विष्णुले मात्र गर्न सक्नुहुन्छ। यो अस्त्रको प्रयोगले वज्र, आग्नेयास्त्र, वारुणास्त्र आदि अनेकानेक दिव्यास्त्रलाई सहितै नष्ट गर्न सक्छ। विभिन्न पौराणिक कथा अनुसार महाभारतको 15औं दिन जब द्रोणाचार्यको मृत्यु भयो तब अश्वत्थामाले यसलाई चलाएका थिए र तत्काल एक अक्षौहिणी सेना मारिएका थिए र तुरुन्तै भगवान श्रीकृष्णको आज्ञा अनुसार सबैले आत्मसमर्पण गरेपछि यो अस्त्र शान्त भएको थियो। यो भगवान शङ्करको महाभयङ्कर अस्त्र मानिन्छ, जसको कुनै प्रतिकार नै छैन। एकचोटि लक्ष्यतर्फ छोडिसकेपछि लक्ष्य नष्ट गरेर मात्र फर्किन्छ। कोही पनि यो अस्त्रको सामना गर्न सक्दैनन्। यही अस्त्रद्वारा शिवजीले त्रिपुरको नष्ट गर्नुभएको थियो। त्यसैगरी रामायणको बेला मेघनादले यही अस्त्र प्रहार गरेर लक्ष्मणलाई मार्न खोज्दा हनुमानले सञ्जीवनी बुट्टी ल्याएर रक्षा गर्नुभएको थियो। यो परमपिता ब्रह्माजीको सबैभन्दा शक्तिशाली अस्त्र हो, जसले ब्रह्माजीको 5वटा शिरको प्रतिनिधित्व गर्दछ। यसको प्रयोगले पुरै ब्रह्माण्ड नष्ट गराउन सकिन्छ। यो अस्त्र ब्रह्मापुत्र महर्षि वशिष्ठसँग थियो भनेर कहीँ कतै वर्णन गरेको पाइन्छ।
विश्वामित्रसँग युद्ध गर्दा विश्वामित्रका ब्रह्मास्त्रलाई वशिष्ठजीको ब्रह्माण्ड अस्त्रले पान गरेको थियो। यो अस्त्र भगवान विष्णुको सर्वाधिक शक्तिशाली अस्त्र पनि मानिन्छ। यसको प्रभावले भयङ्कर ज्वर र वातावरण एकदमै खण्डित हुन लाग्दछ र समस्त चर सृष्टिको चेतना नष्ट हुन्छ। यो अस्त्रको प्रहार भगवान श्रीकृष्णले बाणासुर विरुद्ध युद्धमा शिवजीलाई प्रहार गर्नुभएको थियो। यो भगवान शङ्करको अस्त्र हो, जसलाई कतै माहेश्वर ज्वर पनि भन्ने गर्दछन्। यसलाई महादेवको सर्वाधिक विध्वंस अस्त्र पनि मानिन्छ। यसको शक्ति महादेवको तेस्रो नेत्रको ज्वाला समान छ, जसले क्षणभरमै यो सृष्टिलाई भस्मीभूत गर्न सक्छ। श्रीकृष्णले प्रहार गरेको विष्णु ज्वर विपरीत शिवजीले शिवज्वर प्रहार गर्नुभएको थियो। दुवै अस्त्र टक्राउँदा यो संसार नष्ट हुन लाग्यो र पछि ब्रह्माजीले दुवै भगवानलाई रोक्नु भएको थियो। यस प्रकार त्रिदेवको महान 9 अस्त्रहरु यिनै हुन्। यी संसारको सबैभन्दा खतरनाक अस्त्रहरु हुन्। यसका अलावा दशौं स्थानमा भगवान शिवजीको त्रिशुल र भगवान विष्णुको सुदर्शन चक्र छन्, जसको यो संसारमा अन्य कुनै तोड छैन र जसमा संसारको सृष्टिदेखि लिएर संसारलाई नष्ट गर्ने शक्ति पनि रहेका छन्। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन परे लाइक र सबैसँग सेयर गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोको लागि च्यानल सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा पुनः भेट्ने नै छु। तबसम्म सबैलाई राधे राधे, ओम नमः शिवाय।